सबैलाई जय मसीह। सबैलाई धेरै धन्यवाद। यो वचनहरू सुन्दै बस्नु भएको छ अनि मेरो आशा छ कि तपाईँले धेरै आशिष पाउनु भएको छ अनि यो वचनद्वारा तपाईँले उत्साह पाउनुहुन्छ। तपाईँहरूले यो वचनलाई मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् अनि मेरो निम्ति मेसेज राखिदिनुहोस् यो युट्युबमा। अनि त्यो गरेर चाहिँ यो वचनलाई ठाउँ ठाउँमा चाहिँ पुग्नेछ। हुन्छ, आउनुहोस् हामी सँगै यो वचनलाई ठाउँ ठाउँमा पुर्याइदिउँ।
आमेन। हुन्छ, हामी एक हप्ता अघि हामी ब्रेक लिएछौँ। हामीले एकचोटि यो कामको विषयमा हेरेछौँ। अनि अहिले हामी एफिसीको पुस्तक 3 अध्यायदेखि हामी फेरि सुरु गर्नेछौँ। एफिसीको पुस्तक 3 अध्यायको अनि हामीले एकचोटि एकजनाले 3 अध्यायको 1 देखि 3 पदसम्म पढिदिनु होला।
यसै कारण म पावल तिमी अन्य जातिहरूका पक्षमा ख्रीष्ट येशूको कैदी, तिमीहरूका निम्ति मलाई सुम्पिएको परमेश्वरका अनुग्रहको जिम्मेवारीको विषयमा तिमीहरूले पनि सुनेका छौ भन्ने मलाई लागेको छ, जुन चाहिँ प्रकाशद्वारा मलाई थाहा गराइएको रहस्य हो, जसको विषयमा मैले तिमीहरूलाई अघिबाट लेखिएको पनि थिएँ।
हुन्छ, धन्यवाद। पलको बानी चिठीहरूमा यस्तो प्रकारको कुरा बोल्ने बानी थियो अनि उहाँको सोच देखिन्छ, यो उहाँको शब्दद्वारा उहाँको सोच देखिन्छ। उहाँको जीवन के थियो भने म ख्रीष्टको निम्ति बन्धनमा भएको, म जेलमा भएको छु, यहाँ लेखेको छ। कसको निम्ति बन्धनमा भएको? तपाईँहरूको निम्ति, यो अन्य जातिको निम्ति मेरो बन्धनको जीवन छ। कारण के छ भने पौलले बुझ्नु भयो छ, ख्रीष्टले उहाँलाई किन्नुभयो, उहाँको जीवनलाई किन्नुभयो। आफ्नै जीवन हराएको थियो, आफ्नै जीवन दण्डको योग्य थियो, आफ्नै जीवन चाहिँ नर्क जानु परेको थियो। अनि परमेश्वरले किन्नुभयो पौललाई। अब परमेश्वर के हुनुहुन्छ अनि म चाहिँ तपाईँको निम्ति जेलमा बसेछु अहिले भन्नुभएको छ है। त्यसको अर्थ भने म दुखित हो भनेको खोजेको होइन कि मेरो जीवन अब तपाईँकै हो, मेरो जीवन तपाईँको निम्ति हो। ख्रीष्टले मलाई तपाईँको माथि जिम्मेवारी दिनुभएको छ, राज गर्नेलाई होइन, सेवा गर्नलाई। अनि त्यस्तो प्रकारको सोच हामीले यो सोच्ने राम्रो कुरा हो हाम्रो सेवाकाईमा। हामी जे गर्छौँ, हामी जहाँ जान्छौँ, ख्रीष्टले मलाई जेलमा राखिदिनु भयो यो व्यक्तिहरूलाई सेवा गर्नलाई। म अन्त गर्ने जाने पाउँदैन, म अरू काम गर्ने पाउँदैन, म यिनी मान्छेहरूको सेवा गर्नु पर्यो। उदाहरणको निम्ति हामी लिल सर चाहिँ गुमीतिर चाहिँ सेवाकाई गर्नु पर्यो, त्यहाँ चाहिँ उहाँको जीवन परमेश्वरले त्यहाँ राखिदिनु भएको छ। मलाई अहिले क्यानाडामा राखिदिनु भयो। अनि हामी त्यसरी सोच्नु पर्यो, मेरो जीवन अब यहाँको मान्छेलाई सेवा गर्ने भयो, उहाँको निम्ति म जिउनु पर्नेछ। अनि दुई पद एकदम ठिक कुरा बोल्नुहुन्छ दुई पदमा पौलले। तपाईँले मेरो जीवनमा अनि परमेश्वरले के गरेको तपाईँले सुन्नुभयो होला, पक्का पनि बोल्नुहुन्छ। कसरी मैले अनुग्रह पायो अनि यो अनुग्रह मलाई दिनुभयो तपाईँहरूको निम्ति गरे। मैले पाएको अनुग्रह परमेश्वरले मलाई दिनुभयो तपाईँहरूको निम्ति। अनि त्यसरी पनि सोच्ने एकदम ठिक। जति वरदान हामीले पाएको छौँ, जति हामीले ज्ञान पाएको छौँ, जति हामीले शक्ति पाएको छौँ परमेश्वरबाट, त्यो हाम्रो निम्ति होइन, त्यो चाहिँ अरूलाई दिनेलाई, अरूको निम्ति हो। तपाईँको प्रार्थनाको वरदान छ भने त्यो अर्को मान्छेलाई, अर्को मान्छेको निम्ति हो। मेरो शिक्षकको वरदान चाहिँ मेरो निम्ति होइन, चाहिँ अरू मान्छेको निम्ति हो। उहाँहरूलाई मैले पाएको अनुग्रह मैले अरूलाई दिनुपर्नेछ। मैले राख्दै राख्दै गर्छु भने त्यो बेसी कुरा हुन्छ है, त्यो काम लाग्दो होइन। मैले आफ्नै आफ्नै निम्ति चलाइदिन्छु भने त्यो नराम्रो कुरा हुन्छ। किनभने त्यो अनुग्रह चाहिँ परमेश्वरले किन दिनुभयो मलाई? अरूलाई देखाउनको निम्ति। अनि सबै वरदान नै अनुग्रहबाट बोल्छ है बाइबलले धेरैचोटि यसरी हो। यो वरदानको विषयमा सिकाउँदै पौलले के बोल्नुभयो भने अनुग्रह भनेको परमेश्वरको वरदान भनेको परमेश्वरको अनुग्रहको टुक्रा हो। परमेश्वरसँग अनुग्रह धेरै छ, किसिम किसिमको अनुग्रह छ। प्रत्येकजनाले यो त अनुग्रह देखाउने वरदान पाएको छ अनि त्यो चलाउनु पर्छ। याद गर्नुहोस् नि, हाम्रो वरदान चलाउने चाहिँ शासन गर्नलाई होइन कि अनुग्रह देखाउनलाई। हामी माया प्रेम देखाउने विभिन्न तरिकाले, कतिजना गीत गाएर, कतिजना प्रार्थना गरेर, कतिजना शिक्षा दिएर, कतिजना चाहिँ छङ्गै गरेर त्यो अनुग्रह देखाउने, प्रेम देखाउने हाम्रो जिम्मेवारी छ। पौलले कति सजिलो साथले बोल्छ त्यत्तिकै यसरी बोल्नुहुन्छ, तर वास्तविक त्यसमा एकदम ठिक सोचाइ हुन्छ सेवकाई गर्नलाई। अनि हामी पनि त्यसरी सोच्नु पर्यो, जति मैले पाएको छु अरू मान्छेको निम्ति मैले पाएको हो, अरूलाई मैले दिनुपर्छ। म लोभी भएको होइन, लोभी भएर चाहिँ राम्रो हुँदैन, आफै समातिरहने चाहिँ राम्रो हुँदैन। त्यसमा यो वरदान अनि यो सिक्काको विषयमा तपाईँले थाहा छ है, परमेश्वरले प्रभु येशू ख्रीष्टले हामीलाई कता दिनुभएको छ। यो सिक्का चाहिँ अरूलाई यो चलाउनेको निम्ति दिनुभएको छ, समात्ने अनि लुकाउनेको निम्ति होइन। तर अर्को कुरा मलाई याद आएको थियो है, मत्तीको पुस्तक 18 अध्यायमा प्रभु येशू ख्रीष्टले यहाँ चाहिँ यो त कथा दिनुहुन्छ, यो त दृष्टान्त दिनुहुन्छ। अनि त्यो दृष्टान्त मलाई एकदमै ठिक लाग्यो, किनभने त्यो दृष्टान्तमा परमेश्वरले मान्छेलाई अनुग्रह देखाएर हामीले अनुग्रह पाएर अरूलाई पनि दिनुपर्ने हो को विषयमा हो। त्यस कारण नेक्स्ट चाहिँ हामी पढौँ यो कुरालाई, यो दृष्टान्तलाई। मत्तीको पुस्तक 18 अध्यायको 21 देखि 35 पदसम्म पढिदिनुहोस्।
तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, ममाथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले टिठाएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफ गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्काको उसलाई बोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले ती सब देखेर तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफ गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन र? तब त्यसका मालिकले क्रोध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्नो भाइलाई स्वर्गमा हुनुहुने मेरा पिता पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। आमेन।
यो दृष्टान्त चाहिँ क्षमा दिनेको विषयमा हो। यो क्षमा दिनेको विषयमा आफूले क्षमा पाएको अरूलाई क्षमा दिने हो, त्यसरी सुरुवात पनि हो। तर यो सोच्नुभयो भने अनुग्रहको विषयमा पनि हो।
हामीले नपाउनु पर्ने अनुग्रह पाएको छौँ हाम्रो जीवनमा, हामीले नपाउनु पर्ने क्षमा पाएको छौँ हाम्रो जीवनमा। अब चाहिँ त्यो अरूलाई देखाउनु पर्छ हामीलाई एकदमै। यो हामीले देखाउँदैनौँ भने परमेश्वर खुसी हुने छैन। अनि यहाँ कसरी सुरुवात भयो भने यहाँ पत्रुसले सोध्नुभयो येशूलाई, म कतिचोटि चाहिँ क्षमा दिनेहरूलाई, कतिचोटि चाहिँ यो गल्ती गरेर कतिचोटि क्षमा दिने, 7 चोटि दिने हो कि? अनि येशूले बोल्नुभयो होइन, यो 7 चोटि मात्रै होइन, 7 गुणा 70 है, धेरैचोटि, प्रत्येक दिनमा भए पनि त्यत्रो चोटि। किनभने पछि उहाँले बुझाइदिनुहुन्छ यो दृष्टान्तद्वारा। कारण के छ भने तपाईँको तिर्नै नसक्ने ऋण थियो पहिले पत्रुस, तिर्नै नसक्ने, तपाईँले कहिले पनि चाहिँ तिर्न सक्नुहुन्थेन, तपाईँ दण्ड पाउने योग्य हुनुहुन्थ्यो। त्यो कुरा बुझेर अरूलाई त्यसरी तपाईँले क्षमा दिनुपर्छ, दिनुपर्छ। कुनै यो ए दिने हो कि होइन, होइन, दिनै पर्छ। किनभने तपाईँ बस्नु भएको छ, यो आफ्नै परमेश्वरको कारण नै तपाईँ आशिष भएको छ। अनि यो एकजना यहाँ दृष्टान्तमा एकजनाले 10,000 के गरे त्यो चाँदीको सिक्का है, 10,000 एकदमै ठुलो ऋण थियो, जसले कहिले पनि तिर्न नसक्ने ऋण थियो उहाँको। अनि तिर्ने बेलामा एकदमै बिन्ती गर्नुभएको थियो, हे प्रभु, प्रभु मलाई बसाइदिनुहोस्, हे मलाई क्षमा दिनुहोस्, म पछि तिर्नेछु। अनि त्यो राजाले के भन्नुभयो भने ठिक छ, म छुट दिन्छु। कति आनन्द, कति शान्ति आउनु पर्यो है त्यो मान्छेको जीवनमा। तर त्यो मान्छेको जीवनमा आनन्द शान्ति आएन। त्यो मान्छेको जीवनमा कस्तो भयो भने अझै लोभी नै हुनुहुन्थ्यो, त्यो महसुस गरेन। अनि अझै के सोच्नुभयो भने म धेरै राम्रो हो, त्यसकारण राजाले मलाई दिनुभयो त्यस्तो। अनि म धेरै राम्रो भएर एकजनाले उहाँलाई 100वटा सिक्का दिनुपर्ने ठाउँमा घाँटीमा समातेर देऊ देऊ नत्र जेलमा राखिदिन्छु भन्नुभएको थियो। कति मातेको, कति नराम्रो व्यक्ति हुन्छ। उहाँले आफ्नै गल्ती बुझ्नु भएको थिएन, आफैले पाएको अनुग्रह उहाँले बुझ्नु भएको थिएन। त्यत्रो सेवा पाइसकेर उहाँले अरू मान्छेलाई सेवा दिनुपर्ने थियो। उहाँको मालिक अनि उहाँको राजाको इच्छा के थियो? आफ्नै प्रेमहरूलाई म पोकोस्, आफैले पाएको आशिष अरूलाई दियोस्। तर उहाँले आशिष दिने भन्दा श्राप दिनुभयो अरूलाई। अनि अरूले देख्नुभयो त्यो व्यक्तिको बानी, अनि राजालाई बोलिदिनु भयो। अनि राजाले बोल्नुभयो, तपाईँ दुष्ट व्यक्ति हुनुहुन्छ, म तपाईँलाई त्यत्रो अनुग्रह देखाएछु, अब चाहिँ तपाईँले तिर्नु पर्नेछ, अब तैँले तिर्नु पर्नेछ र दण्ड पाउनेछ। पौलले के भन्नुभयो भने म तपाईँहरूको सेवा म गर्नै पर्छ, गर्नै पर्छ, म मेरो कुनै यो चोइस छैन यहाँ। म अन्य जातिको निम्ति म जेलमा बसेछु। अनि उहाँले त्यो हो नि, निराश बोलेर होइन, कतै म बोल्नु भएको होइन, तर उहाँले स्पष्ट बुझ्नुभयो कि उहाँले यत्रो छुटकारा पाइसक्यो कि उहाँले बोल्नु पर्थ्यो है, मान्छेलाई सेवा गर्नु पर्थ्यो, बोल्नु पर्थ्यो, आफ्नै वरदान चाहिँ पोख्नु पर्थ्यो अर्को मान्छेको जीवनमा, नत्र उहाँ एकदमै गलत व्यक्ति हुनुहुन्थ्यो। अनि त्यो सुरुमा एफिसी 3 त्यो देखिन्छ। अनि हामीले पनि महसुस गरौँ, हाम्रो वरदान चाहिँ आफ्नै निम्ति हामीले पाएको छैनौँ, हाम्रो वरदान परमेश्वरको अनुग्रह देखाउनेको निम्ति पाएको छौँ, अरू मान्छेको सेवा गर्नेको निम्ति पाएको छौँ। जस्तो हामी छुटकारा पायौँ, जति आनन्द हामी शान्ति पाएछौँ, अरूलाई पनि त्यही आनन्द त्यही शान्ति हामीले दिने हो। पापी मान्छेले पापी मान्छेको पाप बुझ्न सकिन्छ। म पापी मान्छे हो भने मैले त्यो कुरा मैले बुझेछु भने म अरूलाई अनुग्रह देखाउन सक्छु, किनभने म पनि त्यस्तै छु। तर मेरो आफ्नै सोचमा म एकदम राम्रो, म जस्तै मान्छे कोही पनि छैन मैले सोच्यो भने अरू मान्छे को माथि मैले शासन गर्नेछु। पौल त्यस्तै प्रकारको व्यक्ति थिएन। पौलले घरिघरि बोल्नुहुन्थ्यो, यो क्रिस्चियन भन्दा एकदमै मुनि व्यक्ति म नै हो, खत्तम व्यक्ति म नै हो, तर परमेश्वरको अनुग्रहले म सेवा गर्दैछु यहाँ। जस त्यो हृदय, त्यो चौथो शब्दमा हामीले देख्छौँ पौलको। एकचोटि हामी एफिसीको पुस्तकलाई 3 अध्यायको अनि 4 देखि 6 पदलाई पढौँ।
जब तिमीहरू यो पढ्छौ, ख्रीष्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक्छौ, जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ, त्यो अरू पुस्ताका मानिसहरूलाई जनाइएको थिएन। अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारीहरू हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाका साझेदार हुन्।
हुन्छ, यहाँ विशेष दुईटा कुरा हामीले देख्छौँ। पहिलो कुरा हामीले उदाहरण पाउँछौँ, यहाँ परमेश्वरले कसरी काम गर्नुहुन्छ को उदाहरण पाउँछौँ। उदाहरण यही हो कि पौलले बोल्नुभयो यो मुक्ति अन्य जातिको निम्ति हो भने यो चाहिँ यो त गुप्त कुरा थियो, पहिले कोहीले बुझेको थिएन, यो त गुप्त कुरा थियो। पुरानो नियममा लेख्ने भए पनि कोहीले बुझेको थिएन अहिलेसम्म। अनि परमेश्वरले मलाई बुझाइदिनु भयो त्यो कुरालाई ठिक समयमा है बुझाइदिनु भयो, अनि भविष्यमा मण्डलीलाई बुझाइदिनु भयो। त्यो प्रेरितको पुस्तकमा हामीले पढ्छौँ त्यसको विषयमा, कसरी परमेश्वरले मण्डलीलाई अन्य जातितिर चाहिँ डोर्याइदिनु भएको थियो। पहिले स्पष्ट नै थियो, गरी गरी बोल्नु भएको येशूले होइन, संसारमा जाऊ सुसमाचार सुनाऊ, तर दिमागमा घुसे थिएन। उनीहरूको दिमागमा के थियो भने आयुधीलाई मात्रै सुनाऊ, तर परमेश्वरको सोच के थियो भने सबैलाई सुन्नुहोस्, सबैलाई डोर्याउनुहोस्। तर यहाँ के देख्छौँ भने परमेश्वरले सबै कुरा बुझाउँदैन मण्डलीलाई, ठिक ठिक समयमा मात्रै बुझाइदिनुहुन्छ। अनि यो अन्तिम दिनको विषयमा पनि त्यस्तै हुन्छ अनि त्यस्तै हुने पनि छ। अहिले लुकेको छ, अहिले गुप्त छ, अहिले बुझ्ने गाह्रो छ। अहिले बाइबल स्कुलको शिक्षकहरू चाहिँ है कति गाह्रो भएर चाहिँ प्रकाशको पुस्तक सिकाउनु पर्यो, के हो के हो त्यहाँ के लेखेछ, कस्तो हुन्छ, अनि त्यहाँ झगडा हुन्छ। तर त्यो गुप्त कुरा हो। ठिक समयमा यो अन्तिम दिनको नजिक आएर परमेश्वरले हामीलाई प्रकाश दिनुहुनेछ। प्रकाशको पुस्तक जस्तै त्यसको अर्थ नै हो। अनि त्यस्तो भयो, सुरुमा मण्डलीलाई प्रकाश चाहिन्थ्यो, अनि ठिक समय परमेश्वरले बुझाइदिनु भयो आफ्नै दासहरूलाई, ठिक समय मण्डलीलाई बुझाइदिनु भयो। अहिले प्रकाशको पुस्तकलाई पनि अनि यो अन्तिम दिनको विषयमा पनि बिस्तारै एक दिन हामीले बुझ्नेछौँ परमेश्वरको इच्छाको समयमा। बरु हामी के प्रार्थना गर्नु पर्यो भने प्रभु हामीलाई कान सुन्ने कान दिनुहोस् है, तपाईँले प्रकाश दिने मन लाग्यो भने हामी सुन्ने कान दिनुहोस्। जे होस्, यो गुप्त कुराहरूको विषयमा यहाँ पाउँछौँ। अनि परमेश्वरले मलाई गुप्त कुरा देखाइदिनु भयो, प्रकाश दिनुभएको छ बोल्नुभयो पौलले। अनि त्यो गुप्त कुरा के थियो अरे, यो अन्य जातिले इजरायलको प्रतिज्ञामा सहभागी हुने पायो। अनि यो कुरा पनि छोटकारीमा हामीले फेरि बोलौँला, अन्य जाति चाहिँ इजरायलको ताउलाई खाँदैन, हामी उहाँहरूको आशिषमा सहभागी हुने पायौँ। सुरुदेखि चाहिँ यो के अरे यो करारहरू इजरायलको थियो, अन्य जातिको थिएन। सुरुको करारहरू अब्राहमसँग थियो अनि इजरायलको निम्ति थियो, अनि त्यसमा हामी सहभागी हुने पायौँ। 6 पदमा त्यसरी लेखेको छ, तपाईँ अब इजरायलको यो प्रतिज्ञामा तपाईँ सहभागी हुने पाउनुभयो। कति मजाको कुरा, कति अचम्मको कुरा हो, यो त मौका हो। अझै पढिदिनुहोस् यहाँ 7 पददेखि 9 पदसम्म पढिदिनुहोस्।
उहाँका शक्तिको कार्य अनुसार मलाई दिएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम त्यस सुसमाचारको म सेवक बनाएको थिएँ। सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दिइयो। सबै कुरा सिर्जनु हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेका रहस्यको योजना के हो सो सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दिइयो।
यो शब्दहरूमा फेरि हामी पलको सोच अनि पलको चरित्र हामी बुझ्छौँ। म चाहिँ यो त दास हो, म यो त नोकर हो, यो त यो सुसमाचारको, अनि परमेश्वरले मलाई अनुग्रह देखाउनु भयो, परमेश्वरको शक्ति मेरो जीवनमा आयो, अनि अब तपाईँको निम्ति मैले काम गर्दैछु। तर 8 पदमा के बोल्नुहुन्छ भने म एकदमै अरू मान्छेभन्दा म धेरै कमजोर, म एकदमै खतम व्यक्ति हुनुहुन्थ्यो। पलले है यो क्रिस्चियनलाई मारिदिनु भयो त्यति समय, अनि त्यो महसुस भयो उहाँलाई। बरु चाहिँ क्रिस्चियनले मारेछैन, मैले मारेको थियो, म त्यतिसम्म खतम व्यक्ति थियो, म त्यो अनुग्रह पाउने योग्य थिएन, तर परमेश्वरले बसाइदिनु भयो मलाई। अनि फेरि बोल्नुहुन्छ यो अनुग्रह मलाई दिनुभयो तपाईँहरूको निम्ति प्रचार गर्नलाई। अनि मैले के प्रचार गर्छु गरे 8 पदमा, परमेश्वर कति अनुग्रह देखाइदिनु भएको छ हामीलाई, उहाँको प्रेम कति गहिरो छ को विषयमा म बताउने चाहन्छु। हाम्रो अन्तिममा त्यो देख्नु पर्यो है, हाम्रो मण्डलीमा देख्नु पर्यो, हाम्रो जीवनमा परमेश्वरको अनुग्रह कति गहिरो छ को विषयमा हाम्रो सेवकाईमा देख्नु पर्नेछ। अनि यो गुप्त कुरा चाहिँ प्रकाशमा ल्याउनलाई म मेरो सेवकाई हो। उहाँको विशेष सेवकाई के थियो भने मण्डलीलाई अन्य जातितिर डोर्याउने थियो। पत्रुस पनि हुनुहुन्थ्यो त्यसमा, अनि अरू अरू पनि थियो, तर विशेष गरेर पल थियो त्यहाँ। अनि पलको शिक्षा सुन्ने कति गाह्रो थियो होला आयुदी व्यक्तिहरूलाई। मैले अहिले सोच्दैछु है, यो अन्तिम दिनको विषयमा, यो पवित्र आत्माको वरदानको विषयमा कति धेरै आवाजहरू छन् है, कति धेरै शिक्षकहरू छ, कतिजना हुन्छ, कसलाई विश्वास गर्ने, कति अलमलको कुरा हुन्छ। अब पल त्यस्तो प्रकारको व्यक्ति हुनुहुन्थ्यो कि फरक थियो। अनि कतिजनाले सुन्ने कि नसुन्ने पललाई अलमलमा थियो। हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ यो सबै बुझ्नलाई, अनि हामी त्यो बुझ्नु पर्यो। म मेरो ज्ञानमा म थाहा पाउँछु बोल्नुभयो भने खतम भयो, त्यो एकदम सक्नुहुन्न। हेर्नुहोस् है, हामीले बुझ्नु पर्यो कि हे प्रभु मलाई सहायता दिनुहोस्, म सकिँदैन, यत्रो मान्छे बोल्दैछन् अहिले, यत्रो फरक कुरा आउँदैछ अहिले, मलाई प्रकाश दिनुहोस् नत्र म नाश हुन्छु, मलाई प्रकाश दिनुहोस् नत्र मैले अन्ध व्यक्ति चाहिँ अन्धलाई सिकाएको जस्तै हुन्छ। अनि विशेष गरेर शिक्षकहरू हामी प्रार्थना गर्नु पर्यो, ए प्रभु मलाई प्रकाश दिनुहोस् अहिलेको बेलामा, ए प्रभु मलाई ठिक आकार दिनुहोस् ताकि चाहिँ मैले सिकाएको व्यक्ति पनि बुझ्न सकोस्। पौलले यो कुरा चाहिँ बुझ्नुभयो अनि एकदमै ध्यान दिनुभएको थियो। 10 देखि 13 पनि पढिदिनु होला।
ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्। यो चाहिँ ख्रीष्ट येशू हाम्रा प्रभुमा उहाँले पुरा गर्नुभएको अनन्त उद्देश्य अनुसार थियो। उहाँमाथि राखिएको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँछौँ। यसै कारण म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूका निम्ति मैले भोगिरहेको कष्टमा तिमीहरू हताश नहौ, यी तिमीहरूका गौरव हुन्। आमेन।
यो कुरा हामी जहिले पनि याद गर्नुपर्छ। हाम्रो जीवन सेवकाई मात्रै होइन कि जस्तो सुसमाचार सुनाउने अनि गरिबको सेवा गर्ने अनि त्यस्तो प्रकारको सेवकाई मात्रै हुँदैन। हाम्रो जीवनले, हाम्रो मुक्तिले परमेश्वरको दया अनि अनुग्रह अनि प्रेम देखाउँछ यो संसारलाई। यो हाम्रो यो त मुख्य काम छ। हामी छुटकारा पाइसकेर हाम्रो जीवनमा शान्ति आएर, हाम्रो जीवनमा चाहिँ अनुग्रह आएर यो संसारभरि, यो आत्मिकी संसार अनि शारीरिक संसारले परमेश्वरको प्रेम देख्नेछ। अहिले कतिजनाले देख्दैन होला, अहिले कतिजनाले महसुस गरेको छैन होला, तर एक दिन महसुस गर्नेछ। एक दिन चाहिँ हाम्रो जीवन देखेर, याद गरेर, परमेश्वरले देखाइसकेर मान्छेले गुप्तो पर्नेछ परमेश्वरको अगाडि अनि बोल्नेछ, हे प्रभु तपाईँ ठिक गर्नु भएको छ, म दण्डको योग्य हो, म चाहिँ दण्डमै जान्छु, बुझ्नेछ त्यो कुरालाई। अनि त्यसकारण त्यो यो पदले बोल्नु भएको छ। परमेश्वरको सो इच्छा के थियो, परमेश्वरको अन्तिम इच्छा के थियो भने मण्डलीद्वारा परमेश्वरको ज्ञान देख्न सकोस् यो संसारले, अनि यो आत्मिकी संसारले पनि उहाँ कति महान हुनुहुन्छको विषयमा बुझ्न सकोस्, उहाँको जान। अनि यो याद गरौँ, किनभने कहिलेकाहीँ हाम्रो जीवनमा त्यति मजाको जीवन हुँदैन। कहिलेकाहीँ हाम्रो जीवनमा चाहिँ जहिले पनि आशिष आशिषको होइन, जहिले पनि फल फलाउने पनि होइन। कहिलेकाहीँ चाहिँ हाम्रो जीवन एकदमै गाह्रो। अनि पछि 13 पदमा के भन्नुभयो भने, नानी चिन्ता नगर्नुहोस् ने मेरो दुःख देखेर। अहिले म आशिष जस्तै देखिँदैन, अहिले म दुखी छु, अहिले म जेलमा छु, अहिले मैले गुरे पाएको छु, तर चिन्ता धेरै नगर्नुहोस् किनभने मेरो काम व्यर्थ छैन। चिन्ता नगर्नुहोस्, मेरो जीवन व्यर्थ छैन, किनभने अन्तिममा परमेश्वरले महिमा पाउनेछ मेरो जीवनद्वारा, अहिले नपाउने भए पनि। हाम्रो जीवनले के देखाउँछ भने हामी विश्वासद्वारा परमेश्वरसँग सिधै हामी जान सक्छौँ। यो एकदमै स्वतन्त्रताले, एकदमै खुल्ला हृदयले हामी परमेश्वरको अगाडि जान सक्छौँ। हाम्रो मण्डलीले त्यो देख्न परोस् है, त्यो देख्न सक्नु पर्यो कि हाम्रो मण्डलीमा पापी मान्छे स्वागत होस् अनि परमेश्वरको अगाडि आएर गुप्तो परेर पश्चाताप सिधै परमेश्वरसँग बोल्न सकोस् अनि छुटकारा पाउन सकोस्। त्यस्तो प्रकारको गवाही हाम्रो मण्डलीमा भयो भने परमेश्वरको महिमा हुन्छ। जे होस्, यो धेरै निराश नहुनुहोस् गरे 13 पदमा, धेरै निराश नहुनुहोस्। मेरो विषयमा बोल्नुहुन्छ पौलले, अहिलेको दुःखमा धेरै निराश नहुनुहोस्, किनभने तपाईँको सेवकाई जस्तो भए पनि तपाईँको जीवनमा तपाईँको साथीहरू, तपाईँको परिवारमा विश्वासमा आउने नभए पनि तपाईँको जीवन काम लाग्दो जीवन नै छ। तपाईँ यो त ज्योति नै हुनुहुन्छ, तपाईँ नुन नै हुनुहुन्छ। अनि अन्तिममा तपाईँको जीवनद्वारा परमेश्वरको महिमा हुन्छ। यहाँ 10 देखि 13 ले हामीले हल्का बुझाइदिन्छ। हुन्छ, आजै पढ्दै गरौँ, यो 14 देखि 21 पदसम्म पढौँ।
यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन।
यो दोस्रोचोटि पौलले प्रार्थना गर्नुहुन्छ यहाँ अनि प्रकाशको निम्ति प्रार्थना गर्नुहुन्छ, महसुसको निम्ति प्रार्थना गर्नुहुन्छ। फेरि प्रार्थना गर्नुहुन्छ कि ए प्रभु, मण्डलीको आँखा खोलिदिनुहोस्, तपाईँको प्रेम बुझ्नलाई, तपाईँको शक्ति बुझ्नलाई, अनि तपाईँले दिएको आशिष बुझ्नलाई त्यो महसुस होस्। अनि बल्ल चाहिँ ठिक प्रकारको जीवन जिउन सक्छौँ। बल्ल चाहिँ हामी हाम्रो जग से प्रेममा, हाम्रो जग से परमेश्वरको प्रेम हुनेछ। त्यो दृष्टान्तलाई याद गर्नुहोस्। त्यो व्यक्ति जसले छुट पाउनुभयो नि 10,000 यो के अरे त्यो चाँदीको सिक्का, त्यत्रो छुटकारा पाएको व्यक्ति, त्यत्रो छुटकारा पाएको व्यक्ति राजाको प्रेम बुझ्नु भएको थिएन अनि आफ्नै लोभ चाहिँ हराएको थिएन, कुनै महसुस थिएन त्यहाँ है। सितै पायो, त्यत्रो सितै पायो, अनि ल धन्यवाद हजुर, अनि आफ्नै बाटोमा हिँडिहाल्यो, सक्यो कुरा। अनि उहाँको पहिले जस्तै मन चाहिँ त्यस्तै मन अझै थियो। कति दुःख लाग्दो कुरा है, कति व्यर्थले राजा व्यर्थले चाहिँ यो उ गर्यो, अनुग्रह देखाइदिनु भएको थियो। त्यस्तो नहोस् है, त्यस्तो नहोस् हाम्रो जीवनमा। पौलले के भन्नुहुन्छ भने हामीले प्रेम महसुस गर्न सकौँ, हामीले बुझ्न सकौँ त्यो अनुग्रहलाई, त्यो प्रेमलाई, त्यो शक्तिलाई, त्यो आउने दिनको आशिषलाई। अनि यो चाहिँ ज्ञानले मात्रै बुझ्ने होइन गरे 19 पदमा। यो ज्ञान भन्दा गहिरो कुरा हो, यो भित्रको महसुस हुन्छ है, ज्ञानभन्दा गहिरो कुरा हुन्छ। तपाईँले भित्रदेखि महसुस गर्न सकोस् ताकि तपाईँ यो प्रेमले एकदमै बढ्न सकोस् अनि त्यो प्रेम तपाईँको जग बन्न सकोस्। अनि परमेश्वरले यो कुरा गर्न सक्नुहुन्छ अरे। अनि उहाँको महिमा होस्, त्यो गरिसकेर उहाँको महिमा होस् यो सबै ठाउँमा। यो यहाँ पवित्र आत्माको काम चाहिन्छ। ज्ञानले त्यो प्रेमलाई बुझ्न सकिँदैन। अनि समस्या त्यहाँ हुनसक्छ है, बाइबल स्कुलमा, धेरै बाइबल स्कुलमा समस्या त्यहाँ हुनसक्छ कि ज्ञानलाई फोकस गर्छ। हामी जति सिक्छौँ परमेश्वरको विषयमा, तर त्यो ज्ञानले पुग्दैन। हामीलाई चाहिन्छ भने यो ज्ञानले पुग्ने नभएको, यो ज्ञानले दिने नसक्ने बुझाइ चाहिन्छ हामीलाई गरे 19 पदले। ज्ञानले बुझ्नै नसक्ने कुरा हामीले बुझ्नु पर्यो। अनि कसरी बुझ्ने? पवित्र आत्माद्वारा। पवित्र आत्माले हामीलाई महसुस दिनु पर्यो त्यो कुरालाई। त्यसको निम्ति हामी प्रार्थना गर्न सक्छौँ हाम्रो विद्यार्थीहरूको निम्ति जुन आउँछन् नि आउने दिनहरूमा, हाम्रो आफ्नै निम्ति, ए प्रभु म ज्ञानले मात्रै होइन तर म चाहिँ हृदयदेखि म बुझ्न सकोस् तपाईँको प्रेम, ताकि त्यो हृदयबाट यो आशिषको झारी चाहिँ पोख्न सकोस्, त्यो हृदयबाट त्यो प्रेम चाहिँ मेरो जग हुन सकोस् अनि तपाईँको महिमा मैले गर्न सकौँ। त्यसरी हामी बढ्न सक्छौँ है परमेश्वरको प्रेममा। 19 पदमा पौलले यो कुरा चाहिँ बुझ्नुभयो है गहिरो रूपमा, उहाँको शब्दद्वारा हामीले बुझ्छौँ। पौलले एकदमै बुझ्नु भएको हो उहाँले पाएको प्रेम, अनि त्यो प्रेम अरू मान्छेको जीवनमा उहाँले पोख्नु भएको थियो। अहिले यो 3 अध्याय सिद्धिसक्यो। हामी अलिकति जान सक्छौँ अझै कुनै मिनटसम्म। हामी एफिसी 4 अध्यायमा जाउँ। एफिसीको पुस्तक 4 अध्यायको 1 देखि 6 पदसम्म पढिदिनुहोस्।
यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर।
शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैका मध्ये र सबैमा हुनुहुन्छ। आमेन।
आमेन। त्यो तीन अध्यायको विषय अझै यसमा आउँदैछ कि फेरि बोल्नुहुन्छ पौलले। अनि त्यसकारण उहाँले घरिघरि बोल्ने कारणले घरिघरि हामी सुन्नुपर्ने कुरा हो। म परमेश्वरको यो जेलमा बसेको, म बन्धनमा बसेको व्यक्ति हो घरि फेरि। अनि त्यसै कारण तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ। अनि म तपाईँलाई बिन्ती गर्छु, तपाईँले बोलावट पाउनु भएको छ, याद गर्नुहोस् अनि त्यो बोलावटको अनुसारको जीवन जिउनुहोस्। प्रत्येक विश्वासीले बोलावट पाएको छन्। साधारण विश्वासी वास्तविक छँदै छैन। प्रत्येक विश्वासीको बोलावट छ, प्रत्येक विश्वासीको वरदान छ, प्रत्येक विश्वासीले त्यो वरदान चलाउनु पर्ने हो। प्रत्येक विश्वासी बन्धनमा छ येशू ख्रीष्टमा। अनि त्यो आशिष पाएर अरूलाई आशिष दिनै पर्छ। अनि त्यही अनुसारको जीवन, यो त योग्य जीवन चाहिँ जिउनु पर्नेछ अरे एक पदमा। अनि योग्य जीवन कस्तो छ है? हामी कस्तो प्रकारको जीवन जिउनु पर्यो र? है, हामी अब धेरै राम्रो टाई सुट लगाउनु पर्यो कि हामी यो एकदमै राम्रो जीवन जिउनलाई के गर्नु पर्यो? दुई पदमा बुझाइदिनुहुन्छ। एकदमै तपाईँ नम्र हुनुहोस् है, यो अङ्ग्रेजीमा चाहिँ कम्प्लिटली भन्ने पुरा चाहिँ नम्र हुनुहोस्। योग्य हुनलाई नम्र हुनुहोस्। योग्य हुनलाई तपाईँले पहिलो कुरा के बुझ्नुहुन्छ भने म योग्य होइन, योग्य होइन, त्यसकारण चाहिँ नम्र हुनुहोस्। तपाईँ एकदमै दयालु हुनुहोस्, एकदमै अनुग्रह देखाउने व्यक्ति, यो त धैर्यता से देखाइदिनुहोस्, एक अर्कालाई प्रेम अनि धैर्यता देखाइदिनुहोस् गरे दुई पदमा। योग्य जीवन जिउने तरिका त्यही हुन्छ, पुरा से नम्र हुने, पुरा से दया देखाउने, पुरा से अनुग्रह देखाउने, अनि एकअर्कासँग एकदमै धैर्यता देखाउनुहोस्, प्रेम देखाउनुहोस्। फेरि त्यो कुरा चाहिँ घरिघरि आउँछ नि, शासन चाहिँ गर्ने ठाउँ कुनै छैन मण्डलीभित्र, कुनै छैन सेवा गर्ने ठाउँ, नम्र साथले। यो चाहिँ हाम्रो बोलावट हो, यो चाहिँ हाम्रो यसरी चाहिँ हामी जिउनु पर्नेछ। अनि त्यसकारण 3 पदमा के लेखेको छ भने एकदम कोसिस गर्नुहोस् एकता ल्याउनलाई। यो पवित्र आत्माद्वारा शान्ति ल्याउने, एकता ल्याउने एकदम प्रयास गर्नुहोस्, एकदम कोसिस गर्नुहोस्। अनि यो एकदम हामी बुझ्नु पर्यो, यो साँचो कुरा हो। हामी एकता चाहिँ एकदमै हामी प्रयास गर्नु पर्यो एकता हुनलाई। तर पौलको शिक्षाको कारण नै हामीले थाहा छ कि धेरै मान्छेसँग एकता हुन सकिँदैन। झुटो शिक्षकसँग हामी एकता हुन सक्दैनौँ, घरिघरि बोल्नुहुन्छ पौलले। तर यहाँ के बोल्नुहुन्छ भने जहाँ से पवित्रता, सरी, जहाँ पवित्र आत्मा छ, जहाँ से युतै परमेश्वर हुनुहुन्छ, जहाँ से युतै बप्तिस्मा हुन्छ, जहाँ से युतै विश्वास हुन्छ, जहाँ से युत पिता हुन्छ, त्यहाँ से एकता हुने कोसिस गर्नुहोस्, एकदम कोसिस गर्नुहोस् शान्ति ल्याउनलाई। कहिलेकाहीँ सकिँदैन। युतै परमेश्वर भए पनि, युतै पवित्र आत्मा भए पनि कहिलेकाहीँ चाहिँ मिलै मिल्दैन, जस्तो बारनाबास अनि पौलको विषयमा है। तर सक्नेसम्म तपाईँ एकदमै प्रयास गर्नुहोस् एकता हुनलाई। तर एकता चाहिँ कसरी हुन सक्छ भने परमेश्वर अनि सत्यतामा मात्रै चाहिँ एकता हुन सकिन्छ, नत्र चाहिँ हुँदैन। हुन्छ, हामी त्यतिर मात्रै हेर्नेछौँ आज। अनि विशेष गरेर यो पौलको चरित्रलाई याद गर्नुहोस्, आफ्नै विषयमा कस्तो सोच्नुहुन्छ पौलले यहाँ देखिन्छ है। म चाहिँ योग्य होइन, म चाहिँ दण्डको योग्य थियो, तर मैले अनुग्रह पाएको छु, त्यो अनुग्रह मेरो निम्ति होइन, तपाईँको निम्ति हो। मैले जति अनुग्रह पाएछु मण्डलीको निम्ति हो, अनि तपाईँहरूको सेवा मैले गर्नुपर्ने हो। त्यस्तो प्रकारको सोच थियो पौलको, अनि त्यस्तो प्रकारको सोच हामीसँग पनि हुनुपर्नेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
सबैलाई जय मसीह। सबैलाई धेरै धन्यवाद। यो वचनहरू सुन्दै बस्नु भएको छ अनि मेरो आशा छ कि तपाईँले धेरै आशिष पाउनु भएको छ अनि यो वचनद्वारा तपाईँले उत्साह पाउनुहुन्छ। तपाईँहरूले यो वचनलाई मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् अनि मेरो निम्ति मेसेज राखिदिनुहोस् यो युट्युबमा। अनि त्यो गरेर चाहिँ यो वचनलाई ठाउँ ठाउँमा चाहिँ पुग्नेछ। हुन्छ, आउनुहोस् हामी सँगै यो वचनलाई ठाउँ ठाउँमा पुर्याइदिउँ।